नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो रवि किरण लिम्बू। यतिखेर तेह्रथुम जिल्लाको यो छथर गाउँपालिका वडा नम्बर 3 वासमेरी भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ विडम्बना पीडा छ। एक साइडमा छोरा हुनुहुन्छ, एक साइडमा आमा हुनुहुन्छ। वास्तविकता कुराहरू म कोट्याउन लागिरहेको छु, खोताल्न लागिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी, र यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। यहाँबाट सुरु गर्छु। यहाँलाई हार्दिक स्वागत छ, नमस्ते।
नमस्कार।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो शेरबहादुर लिम्बू हो, तर मलाई उर्फ समीर लिम्बूबाट इमिहाङबाट चिन्नुहुन्छ उहाँले।
ए, समीर भनेर धेरै वासमेरी।
हजुर, समीर इमिहाङ लिम्बूबाट चिन्नुहुन्छ।
आहा, आमा सेवारू नमस्ते।
सेवारो नमस्ते।
तपाईँको शुभ नाम नि त?
मेरो नाम राममाया।
ए, राममाया। ठ्याक्कै तपाईँको चाहिँ श्रीमान हराउनु भएको कति वर्ष भयो नि?
हजुर, 7 वर्ष।
7 वर्ष हराउनु भयो,
हजुर, अब असोजमा 8मा लाग्छ।
8मा लाग्छ। तपाईँको विचारमा घरमा किन फर्केर आउनु भएन श्रीमान?
खोइ त्यो त उसितै थाहा छ, मसित थाहा छैन।
उसले कतै घरमा तपाईँले त्यस्तो अलिकति तितो शब्द पो भन्नुभयो कि?
कहिले कहिले त हुन्छ पनि, बुढाबुढी हुन्छ पनि हुन्छ, तर त्यही सधैँभरि सोचेर त हुँदैन होला नि बुढालाई पनि।
हुन्छ पनि, बुढाबुढीमा हुन्छ, हुँदैन। त्यस्तो मन दुख्ने मन दुखाइ पनि त थिएन होला, त्यस्तो थियो र?
मन देखा त भनिन्छ होला नि, ऊ पनि भन्छ, आफै पनि भनिन्छ।
होइन, त्यो गएको दिन चाहिँ, जुन गएको दिन त एकदमै मजाले नै जानुभएको,
ए राम्रो हो, चिया तताइदिएँ, बिस्कुटहरू लगिदिएँ, अनि त्यही घरबाट निस्केर गएको। म त जाँदा चाहिँ यसरी भने म गएको है भन्यो, अब जाओस् भनेर दिएको खाजा।
सधैँ फेरि जाँदै आउँदै गर्नुहुन्थ्यो होइन?
अनि त हजुर हजुर, आउने आश हुन्छ नि त।
सधैँ जाँदै आउँदै गर्नुहुन्थ्यो। हस् त। खासै उहाँ चाहिँ व्यापार गर्नुहुन्थ्यो।
हजुर, कपडाहरू अब कपडाहरू है धरानबाट लाँदै पश्चिमतिर।
के व्यापार गर्नुहुन्थ्यो? ए पश्चिमतिर जानुहुन्थ्यो।
हजुर,
पश्चिमको कुन ठाउँतिर अरे?
अनि रामेछाप सिन्धुली के केहरू छ उनीहरू, अब उनीहरू जोड्नु ठुलो।
ए, त्यतातिर गर्नुहुन्थ्यो व्यापार चाहिँ।
हजुर हजुर,
ए, भनेपछि त्यहाँ गएपछि फोन चाहिँ आयो कि आएन तपाईँलाई?
आएन आएन आएन, त्यत्तिकै आएन।
गएकोदेखि फोन आएन। तपाईँ अहिले अन्तिममा चाहिँ मिडियासम्म आउनुभयो कि मेरो श्रीमानको लास चाहियो कि सास चाहियो, त्यो आशले आउनुभएको छ।
हजुर, के साथ चाहियो? हजुर हजुर,
अब 5-7 वर्ष भयो, आज आउँछ कि भोलि आउँछ कि, आज आउँछ भोलि आउँछ कि आश गरिन्छ, आउनु भएको छैन।
आश त गरिन्छ नि त, छैन।
समीरजी, तपाईँको कर्मदिने बाबा तपाईँहरू एकै महिनामा निस्किनु भएको?
हजुर हजुर हजुर, म अब 2075 साल असोज अब म लगभग 6 गते म हिँडेँ यहाँबाट काठमाडौँ। अब त्यो सालै मेरो फ्लाइट थियो। अब त्यतिखेर अब कान्छा भाइ पनि घरमै थियो भनौँ न अब।
हजुर,
अनि कान्छाको पनि भर्खर नानी लगभग भइरहेको थियो, 2 गतेको नानी थियो। अनि त्यसै मेरो पनि त्यतिखेरै अब भिसा आएर चाहिँ म चाहिँ अब त्यतिखेर काठमाडौँ लागेँ। अनि तपाईँको मेरो 16 गतेको फ्लाइट भयो। अनि त्यहाँदेखि उहाँ चाहिँ 17 गते हिँड्नुभयो। अनि 17 गते हिँडेपछि म उता 18 गते म के अरे साउदी पुगेँ। अनि त्यहाँदेखि उहाँलाई अब म पुगेँ भनेर कन्ट्याक्ट घरमा गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो दिन हिँड्नु भएछ। अनि कान्छा भाइले नि सोधेँ, अनि अब घर परिवारले सबैले सोधेँ, अनि खोइ बुबा त भने बुबा व्यापारको सिलसिलामा फेरि पहिलेको जस्तै हिँड्नुभएको छ, अनि धरान पुग्नुभएको छ अरे दाजु भनेर अब भाइहरूले नि भने। ठिकै छ नि त, अब मेरो सिलसिला यहाँ छैन, पछाडि कुरा हुन्छ होला नि त, कन्ट्याक्ट हुन्छ होला, सल्लाह गरौँला, अब गफ गरौँला भन्ने त्यत्तिकै अब आफ्नो उता अब विदेशको उसमा अब हर डकुमेन्टहरू मिलाउनु पर्छ, हरेक कुराहरू हुन्छ, त्यसमा बिजी भयो। तपाईँको एक हप्ता पछाडि फेरि फोन गर्दाखेरि चाहिँ लु बुवासँग त कन्ट्याक्ट भएन, सम्पर्क हुनु सकेन भन्छ, बुवाको नम्बर एकचोटि त्यहाँबाट गर्नु नि भनेर भाइ बुहारीहरूले अब घरको परिवारले सबैले भनेपछि मैले उता ट्राई गरेँ तर सम्पर्क हुनु सकेन, फोन मात्रै भन्यो। अनि त्यहाँदेखि तपाईँको त्यसो हुँदै हुँदै अब आज भोलि भोलि पर्सि कन्ट्याक्टमा आउनुहुन्छ होला नि भन्ने एउटा झिनो आश हुँदै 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 तपाईँको अब लगभग निकै महिना भइसकेपछि नि कन्ट्याक्ट हुने।
7 वर्ष बितिसक्यो।
अनि त्यहाँदेखि अब त्यतिखेर कान्छा भाइ नि घरमै थियो, अब जेठा दाजु नि विदेश, माइला नि बाहिरै, अनि अब सबै बाहिर बाहिर भएपछि कान्छा भाइ थियो। कान्छा भाइले पनि अब त्यतिखेर अब उसले नि पुलिस केस गर्यो, वडामा नि अब निवेदन दियो, मेरो बुवा यसरी हराउनु भयो त्यसरी भनेर हर कुराहरू कान्छाले नि गर्यो कान्छा भाइले, तर पनि केही अतोपतो भएन। त्यतिकै त्यतिकै अब कान्छोको नि बाहिर अब विदेशको प्रोसेसमा उसको नि भिसा लाग्यो, त्यतिकै ऊ पनि हिँड्यो। त्यहाँदेखि म आइपुगेँ, म आइपुगेर घरमा भएपछि मैले पनि फेरि अब युवा मन नेपालदेखि लिएर हर कुरामा अब प्रशासनले हर कुरामा सोधीखोजी गरेँ, तर पनि उहाँको अहिलेसम्म केही पत्ता लागेन तपाईँको, केही पनि यहाँ छ त्यहाँ छ, मऱ्यो बाँच्यो भन्ने अहिलेसम्म ऊ छैन।
पत्तो लागेन,
अब व्यापारको सिलसिलामा हिँड्नुभएको, अनि त्यही भएर ठुलो चिन्ता विषय चाहिँ तपाईँको त्यो सकभर अब बुबा आइदिए हुन्थ्यो भन्ने हाम्रो सबै परिवार, दाजुभाइ, बुहारी, भाउजूहरू, नानीहरू सबैको, आमाहरू सबैको इच्छा थियो तपाईँको।
इच्छा चाहना छ।
हजुर।
जस्तो तपाईँको बाबा चाहिँ यसरी सम्पर्कविहीन हुनु होइन, लापत्ता बेपत्ता हुनु, तपाईँले के जस्तो लाग्छ? के कारणले चाहिँ मेरो बाबा सम्पर्कमा आउनु भएन? केमा चाहिँ उहाँको चित्त दुखाइ भयो कि कुनै बाध्यता बन्धकमा हुनुहुन्छ कि बाबाको के कारण त्यस्तो के तपाईँले मनमा लागेको, किन सम्पर्कमा आउनु भएन त?
अब त्यस्तो बाबाको विषयमा अब पहिलो बाबा गाउँमा पनि व्यापारिक मान्छे हो उहाँ।
ठ्याक्कै आफ्नो
अब त्यस्तो अब लफङ्गा जाँडो सिकाएर हिँड्ने मान्छे होइन उहाँ, एउटा व्यवहारको पाटोमा हिँड्नुहुने मान्छे हो। अब त्यो चाहिँ अब सम्झी ल्याउँदाखेरि पनि अचम्मै लाग्दछ क्या हजुर।
है
अब उहाँ एउटा व्यापार हिँड्ने मान्छे, जाँडो खाएर हिँड्ने मान्छे होइन, अब व्यवहारमा हिँड्ने मान्छे अचानक त्यसरी हराउँदाखेरि कुनै पनि मूल्याङ्कन गर्नै सकिएन तपाईँको।
सकिएन,
उहाँको अब व्यापारकै सिलसिलामा हिँड्नुभएको, अब त्यसरी अब केही भयो कि घटना त्यस्तो भयो कि भन्दा एउटा न एउटा खबर, अहिले त अब इन्टरनेटको जमाना छ, खबर आउनु पर्थ्यो। अहिलेसम्म अब कुनै त्यस्तो अत्तोपत्तो नभएपछि केही पनि बुझ्नु सकेन हजुर।
सकिएन। तपाईँको बाबाको नाम भनिदिनुहोस् न।
हजुर हजुर, रामचन्द्र लिम्बू इम्याङ।
इमाङ। गाउँघरमा चिन्ने नाम?
केरसिङ सुब्बा।
केरसिङ सुब्बा।
हजुर
व्यापारतिर चाहिँ उहाँले के भनेर चिनिन्थ्यो? त्यही सुब्बा दाजु या केरसिङ?
हजुर, सुब्बा दाजुबाटै उहाँलाई त्यतिखेर चिनजान चाहिँ सुब्बा दाजु नै हुन्थ्यो उहाँको।
ए सुब्बा दाजु नै।
त्यही भन्नुहुन्थ्यो। अब यहाँ अरू उहाँको साथीभाइहरू हुनुहुन्थ्यो सँगै व्यापार जानेहरू, तर उहाँहरू चाहिँ अहिले व्यापार अब जानु छोडेको धेरै भयो, उहाँहरू अब खस्नु नै भयो, अहिले हुनुहुन्न उहाँहरू पनि।
ए ओहो,
तर उहाँहरूको सोधीखोजी पहिले गर्दाखेरि चाहिँ सुब्बा केरसिङ सुब्बा भनेपछि उहाँलाई त्यसरी चिन्नुहुन्थ्यो अरे बुवालाई चाहिँ। तपाईँको
बाबाको जुन समकालीन साथीहरू हुनुहुन्छ नि त, उहाँले सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो?
हजुर
कतै व्यापारमा सँगै हिँडेको समकालीन साथीहरू?
उहाँले सँगै उहाँहरूले पहिलो सँगसँगै जानुहुन्थ्यो, पछाडिको ब्याचमा अब उहाँहरूले छोडिहाल्नुभयो।
हजुर।
अनि पछाडि अब बुबा मात्रै अब जान्छु भने एकचोटि जानुभयो, त्यतिमै अब उहाँ आउनु भएन। अनि एकचोटि यहाँ हाम्रो गाउँकै बाजेहरू कोही जानुभयो उतातिर रामेछाप कहीँ केही छ सोधीखोजी, पहिलो आफन्त बजार सजार केही छ भन्दाखेरि उहाँ पनि जानुभयो त्यो एकचोटि। त्यता उति त खोइ आएन भन्छन् हौ, अहिलेसम्म देखा परेको छैन अरे मान्छे त। पहिला हामीले जब बजार छोडेर हिँड्यौँ त्यहाँदेखि कोही पनि पुगेको छैन अरे, त्यहाँ त छैन हौ तपाईँहरूको बुवा त भन्ने खालको कुरा गर्नुभयो। त्यही भएर हामीलाई पनि आश छ त्यतातिर जानु भएन छ। उहाँ चाहिँ अब अर्कै मोड कुन मोडमा लिनुभयो, कता जानुभयो भन्ने कुरा अहिलेसम्म टुङ्गो नै भएन भनौँ न हजुर।
टुङ्गो नै भएन।
हजुर।
तपाईँको विचारमा अब अलिकति आफ्नो मनले त कहिले के के सोचिन्छ नि त, तपाईँको बाबा चाहिँ जिउँदो हुनुहुन्छ कि यो संसारमा हुनुहुन्न, तपाईँले के जस्तो लाग्छ?
हजुर। अब त्यही त एक मनले अब कहिले कहिले अब सपनामा आउनुहुन्छ र एक मनले त सोध्छ मेरो बुबा जिउँदै हुनुहुन्छ। अब यत्रो वर्ष खोजिन्ती गर्दा काहीँ केही खबर खबर नपाउँदा र कि त बा हुनुहुन्न कि जस्तो पनि लाग्छ। तर पनि मेरो मनमा जहाँसम्म लाग्छ बुबा चाहिँ अब तगडै मान्छे हो, त्यस्तो रोगी मान्छे होइन। अब 77 वर्ष लाग्यो नि बा, त्यस हाम्रो बुवा चाहिँ तगडै हुनुहुन्छ भन्ने एउटा ठुलो आशा त्यो चाहिँ।
आशा छ।
आशा छ। अझै हुनुभएको भए फर्केर घर फर्केर आउनुभयो अझै ठुलो आशा छ त्यो चाहिँ।
ठिकै छ। आमासँग कुरा जोड्छु। ल आमा भन्नुहोस्, अब तपाईँको श्रीमान जहिले प्राय परदेश जानुपर्ने, अब यो हाम्रो समाज जस्तो यो हाम्रो गाउँठाउँमै परदेश गएर दुई चार पैसा ल्याएर आफ्नो परिवार पाल्ने, आफ्नो चाहिँ होइन जीवन गुजारा गर्नुपर्ने, तपाईँको श्रीमानलाई त व्यापारतिर सुब्बा भनेरै चिन्छन् होला, चिन्थ्यो होला पश्चिमतिर सुब्बा भनेर नै।
हजुर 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 हजुर। सुब्बा सुब्बा। हजुर।
त्यो ठ्याक्कै तपाईँ भन्नुहोस् त, तपाईँको श्रीमान चाहिँ के कारणले आउनु भएन जस्तो छ, घरमा किन फर्केर आएन त?
अब उसलाई थाहा छ, म त के थाहा, अनि उसलाई थाहा छ।
उसैले थाहा छ। तपाईँको बाबा ए सरी तपाईँको श्रीमान चाहिँ यो संसारमा जिउँदो हुनुहुन्छ कि बितिसक्नुभयो? तपाईँको यसो एक मनले नि, हाम्रो यो पापी मन अपराध मन
खै छै जस्तो लाग्छ।
छ जस्तो लाग्छ।
हजुर
यतिखेर चाहिँ उहाँले हामीले हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ नि?
हजुर। अब के जान्नु, राम्रो हेरेको भनिन्छ नि नाना, आउँदा झन् राम्रो खुसी।
तपाईँले देख्दै हुनुहुन्छ, आउनुपर्छ।
हजुर
यदि यो हाम्रो भिडियोलाई यहाँ दर्शकवृन्दहरूले हामीलाई देख्दै हुनुहुन्छ, यतिखेर चाहिँ हामीले विभिन्न अनलाइन च्यानलहरूबाट हजुरहरूले देख्दै हुनुहुन्छ, यो भिडियो चाहिँ सक्दो धेरैभन्दा धेरै सेयर गरेर उहाँको श्रीमान उहाँको बाबा भेट्ने गरी सेयर गरिदिनु होला। र तपाईँको एक सेयरले हामीलाई ठुलो ऊर्जा मिल्नेछ, हामीलाई ठुलो शक्ति प्रदान हुनेछ। त्यसैले दर्शकवृन्द यो भिडियो सेयर गरिदिनु होला। अब जस्तो तपाईँको श्रीमान चाहिँ अब अहिलेसम्म आउनु भएको छैन होइन, तपाईँको छोराहरू कति भाइ?
हजुर 4 भाइ 2 बहिनी, अब बुहारी 4 बहिनी, नाता नातिनी, अब ज्वाइँहरू नाता नातिनी 13 जना छ।
4 भाइ 2 बहिनी। ज्वाइँहरू 13 जना भइसक्यो, तर पनि आउनु भएको छैन अहिलेसम्म।
हजुर हजुर, आउनु भएको छैन।
आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, महिनौ बित्यो, वर्षौँ बितिसक्यो,
त्यति आफै दिन बित्यो।
तर आउनु भएको छैन।
आउनु भएको छैन।
अब आउनु पर्यो भन्ने तपाईँको चाहना है।
हजुर हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ नि? उहाँले हामीले हेर्दै हुनुहुन्छ, धेरै दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, महानुभावहरूले पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आमा भन्नुहोस् त?
हजुर हजुर।
भिडियो कानेश्वर नोक्सा।
अब घरमा आऊ भन्छु नि, के भन्नु, आओ।
घरमा आऊ भन्न चाहनुहुन्छ।
हजुर।
अब दिनदिनै तपाईँ पनि डाँडा पारीको घाम खतम भयो,
अनि खतम भयो नि। ऊ त निरोगी थियो, म त रोगी। अब ऊ हुँदै म रोगी रोगी, अस्पताल कुदायो कुदायो, ऊ त यो बुढी कति कुदाउनु पर्ने भनेर कुदेको होला नि।
रोगी है, कुदेको होला नि।
हजुर।
विचार त्यसो पनि नभनौँ, उहाँको पनि केही होला। समीरजी, जस्तो जुन तपाईँको परिवारहरू धेरैजना हुनुहुन्छ, छोराहरूले कमाएको बेला जब बाबालाई चाहिँ रेस्ट गर्ने उमेरमा होइन, अब मात्रै घर हेरेर यसो बस्ने उमेरमा अहिले तपाईँको बाबा हराउनु भएको छ होइन, अन्तिमतिर आएका छौँ, के भन्न चाहनुहुन्छ तपाईँको बाबालाई?
हजुर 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 हजुर। अब त्यही त बुबालाई अब लगभग हामीले खोजी अब पहिलादेखि नै गरिरहेका छौँ, अहिलेसम्म कन्ट्याक्टमा आउनुभएको छैन। अब देश विदेशदेखि लिएर हर क्षेत्रमा अब खोजनीति जारी नै छ, आफन्तसँग सोधखोज जारी नै छ, तर पनि अहिलेसम्म कसैले पनि त्यहाँ त्यो ठाउँमा देखियो यो ठाउँमा देखियो भन्ने केही खबर छैन। अब जस्तो अवस्थामा जहाँ कुनामा भए पनि जे अवस्थामा भए पनि यदि अब हुनुहुन्छ भने यो दुनियाँमा यो भिडियो देख्दै हुनुहुन्छ भने आफ्नो छोरा बुहारी नाति आफ्नो परिवारको लागि जस्तो अवस्थामा भए पनि तपाईँले कि त कन्ट्याक्टमा आउनु कि फर्केर आउनु, जस्तो अवस्थामा भए पनि बरु कन्ट्याक्टमा आउनुहोस्, हामी आउँछौँ लिनु तपाईँलाई, त्यही भन्न चाहन्छौँ। अब हामी चार भाइ छोराहरूले अहिलेसम्म बुबाको लागि धेरै चिन्तामा छौँ हामी। अब यो हामीले पहिलो बुवाले हुर्काएर हामीलाई एउटा बाटो देखाउनु भयो, एउटा आँखा देखाउनु भयो, यो ठाउँमा भनेर पुऱ्याउनु भएको छ। अहिले पुऱ्याइसकेर हामीले बुबालाई कहाँ थाप्ने टाइममा चाहिँ उहाँ हुनुहुन्न घरमा, त्यो चाहिँ हामीलाई एकदम दुःख, मनमा साह्रै पिर, अब एकदम पिर भएको छौँ हामी, परिवार सबै दुखित छौँ हामी।
परिवार सबै दुखित हुनुहुन्छ।
हामीले चाहिँ बुबा आमाका लागि उनीहरूको रिटायर लाइफमा उहाँहरूको सेवा सुविधा गरौँ, केही गरौँ भन्ने सोच भएको टाइममा चाहिँ उहाँ हुनुहुन्न, त्यसमा हामी धेरै दुःखी छौँ।
पक्कै पनि
अब उहाँलाई पहिलो अब त्यतिखेर हिँड्दा हिँड्दै पनि अब नजाने नजानु भन्दा भन्दै पनि अब लागेको बानी भने त्यतिकै हिँड्नुभयो, अब त्यतिकै त्यतै कन्ट्याक्ट हुनुभयो। त्यही भएर त्यो लागेको बानी जे जस्तो जहाँ हुनुहुन्छ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि कन्ट्याक्टमा आउनुहोस् परिवारसँग, जे जस्तो पनि हामी स्वीकार्न तयार छौँ, त्यही भन्छु हाम्रो बुबालाई।
त्यही भन्न चाहनुहुन्छ।
अनि
दर्शकवृन्दले के भन्न चाहनुहुन्छ? यदि हामीलाई देख्दै हुनुहुन्छ उहाँहरूले के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई सम्पूर्णलाई म हात जोडी तपाईँहरूलाई सेवा गर्छु, बिन्ती बिछाउँछु। कसैले यदि हाम्रो यो बुबालाई सुब्बा भनेर वा केरसिङ रामचन्द्र भनेर काहीँ कुनै काहीँ कता कदाचित देख्नुभयो, फोटोमा देखेअनुसारका मान्छे भेट्नु भने त्यो सिलमा भएको कन्ट्याक्ट गर्नुहोला।
सुब्बा भनेर धेरै सेयर गरिदिनु जानकारी
तपाईँहरूलाई धेरै धेरै हामी आशामा छौँ, यदि गर्नुभयो भने धेरै धेरै तपाईँहरूको गुण हुनेछ। जसरी भए पनि देख्नुभयो भने कन्ट्याक्ट गर्नुहोला हामीलाई भन्न चाहन्छु मैले।
भन्न चाहनुहुन्छ।
हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यो हाम्रो भिडियो सामग्री तपाईँलाई के कस्तो लाग्यो? जस्तो त्यस्तै तपाईँले भिडियो देख्नुभयो भने कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कमेन्टको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै अर्को एपिसोडमा भेट्ने प्रतिबद्धता जाहेर गर्दै आजको बसाइबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, सेवारो, बाँकी दिन शुभ रहोस्।